Perfect look.
नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। गत बुधबार र बिहिबार नेपालको राजनीति निकै तरङ्गित अवस्थामा रह्यो। सरकार परिवर्तनको असफल प्रयासहरू भयो। नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसकै आग्रहमा प्रचण्डजी नयाँ प्रधानमन्त्री तयारी गर्दै गर्दा 24 घण्टा नबित्दै प्रचण्डजीले चाल्नुभएको अर्को चालले सरकार परिवर्तन तत्कालको लागि स्थगित भयो। यता सरकार परिवर्तनमा चलखेल गरेको भन्दै सरकारले नेपालका लागि भारतीय राजदूतलाई चाहिँ फिर्ता बोलाउनु भएको छ, दीपकुमार उपाध्यायज्यूलाई। कङ्ग्रेसले त्यसलाई आपत्ति जनाइसकेको अवस्था छ। अब नेपालको राजनीति कसरी अगाडि बढ्छन् भने सबैको आकलन भइरहेको छ। कसरी चुक्यो कङ्ग्रेस, कहाँनिर कङ्ग्रेसले गल्ती गरे, किन असफल प्रयास भयो, यी यावतहरू अहिले सबै व्यक्ति पछि विश्लेषणको केन्द्रबिन्दु बन्ने गरेको छ। यिनै प्रक्रियामा नजिकबाट निहालेर सबैजनासँग नियमित सम्पर्कमा रहनुभएका एकजना चर्चित युवा नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसका डाक्टर अमरेश कुमार सिंहजी। उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ, कसरी कहाँनिर चुक्यो कङ्ग्रेस अनि अब कसरी राजनीति अगाडि बढ्छ। स्वागत गरौँ उहाँलाई। अमरेशजी, स्वागत गर्न चाहन्छु कार्यक्रम।
हस्, धन्यवाद। पहिला सबभन्दा पहिला त अनुरागजी, मैले तपाईँको जुन ब्याकग्राउन्डमा जुन भन्नुभयो, सुरुमा नै मेरो आपत्ति छ।
सुरु गरौँ पहिले।
काङ्ग्रेस चुक्यो होइन, माओवादी चुक्यो। काङ्ग्रेस होइन, एउटा कुरा के भने काङ्ग्रेसले कहीँ पनि आफू क्लेम पनि गरे होइन, कहीँ कुनै विज्ञप्ति पनि निकाले होइन, कुनै औपचारिक निर्णय पनि गरे होइन, र काङ्ग्रेसले कुनै प्रचण्डलाई प्रधानमन्त्री बन्नु आग्रह पनि गरे होइन।
तर आर भरोसा त कङ्ग्रेसले दिएको हो नि, होइन र?
होइन, एउटा कुरा के भने, एउटा होइन, माग्दाखेरि जसरी म तपाईँको यहाँ इन्टरभ्यू दिन आउँदै तपाईँको आग्रहमा आएँ र यहाँ आउँदाको इन्टरभ्यू केही कारण नदिएपछि म चुक्यो भने होइन नि, तपाईँ चुक्नुभयो नि। त्यस्तै प्रचण्ड एउटा कुरा के भने काङ्ग्रेस तब चुकेको भन्न मिल्थ्यो कि जब काङ्ग्रेसले आफ्नो प्रधानमन्त्रीको दावादारी, आफ्नो नेतृत्वको क्लेम गरेर प्रचण्डजीसँग कुरा अगाडि बढाएको र प्रचण्डजीले साथ नदिएकोमा त्यसलाई चुकेको भन्थ्यो।
सरकार परिवर्तनको गेम प्लान त कङ्ग्रेसको थियो नि, होइन र?
सरकार परिवर्तनको गेम प्लान माओवादीको थियो।
माओवादीले नै गेम प्लान गरेर कसरी चाहिँ ब्याक भयो त? सरकारको ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ
होइन, एउटा कुरा के भने होइन, म तपाईँलाई बताउँछु, माओवादीको तिन चारवटा कन्सर्न थियो, मेजर कन्सर्न। जुन सरकार, एउटा त सरकार सञ्चालनमा माओवादीको जुन से एकदम कम छ। एक त माओवादीको मन्त्रीहरू नयाँ मन्त्रीहरू हुन्, मन्त्रालयको सम्पूर्ण संरचना खास गरी जुन निजामती कर्मचारी छ एमालेको छ, त्यस कारणले माओवादीको कुनै पनि पोलिसी एन्ड प्रोग्राम इम्प्लिमेन्ट हुन सकिरहेको छैन। मन्त्रीले भन्छ एक थोक, तल इम्प्लिमेन्ट अर्को थोक हुन्छ, चाहे गृह मन्त्रालयको होस्, चाहे आपूर्ति मन्त्रालय, हरेक मन्त्रालयको जुन माओवादीले लिएको मन्त्रालय, चाहे वन मन्त्रालयको छ, यो मैले बोलेको होइन, मन्त्रीहरू आफै बोल्दैछन्, पार्टीको मिटिङमा राखे, आफ्नो पार्टी माओवादी पार्टीको मिटिङमा राखेका छन् कतिचोटि। साधारण साधारण कुरा निर्णय गर्न सकिराख्नु भएको छैन, साधारण कुराको इम्प्लिमेन्टेसन गर्न सकिराख्नु भएको छ, एउटा फ्याक्टर। दोस्रो कुरा माओवादीको लागि यो त कुरा त्यति ठुलो होइन, माओवादीको लागि शान्ति प्रक्रिया ठुलो कुरा हो। खास गरी यो जुन टिआरसीको कुरा हो, सर्वोच्च अदालतले दिएको फैसलाको कन्टेक्स्टमा कुरा हो, यो तमाम कुराको लागि माओवादीले काङ्ग्रेससँग सहकार्य गर्न खोजेको हो। काङ्ग्रेसले माओवादीसँग सहकार्य गर्न खोजेको होइन। एउटा कुरा तपाईँलाई बताइदिन्छु, म एज ए काङ्ग्रेसको सदस्य पनि र साथसाथै जति मिटिङ भएको छ त्यसमा म्याक्सिमम मिटिङमा कहीँ न कहीँ म संलग्न छु, आफै उपस्थिति भएको छु। या
मलाई एउटा कुरा क्लियर रूपमा बताइदिनुहोस् न, सरकार परिवर्तन गर्नुपर्छ भनेर प्रस्ताव लिएर जाने प्रचण्डजी नै हो त्यसो भए?
हो, एकदम क्याटेगोरिकली यो प्रचण्डजीको अगाडि पनि म भनिदिन्छु, यथार्थ यही हो।
प्रचण्डजीले चाहिँ शेरबहादुर देउवाका मलाई सपोर्ट गर्नुहोस्, मेरो नेतृत्वमा सरकार बनाउन हेल्प गर्नुहोस् भनेकै हो त्यसो भए?
हो, भनेकै हो नि, यो त स्वाभाविक हो नि। जो होइन, एउटा कुरा त
भयो के त अमरेशजी, तपाईँ यो गेम प्लानमा यो दृश्यहरू, यो बुधबार र बिहिबारको 24 घन्टाको समयमा तपाईँ चाहिँ यो भित्र चाहिँ हुनुहुन्थ्यो, यो पुरै प्रक्रियाभित्र हुनुहुन्थ्यो।
24 घन्टा अगाडि माओवादी बुधबारको चाहिँ बिहानै पख उहाँहरू बैठक बसेर चाहिँ हामी सरकारलाई दिएको समर्थन चाहिँ तत्काल फिर्ता लिने मुडमा छौँ भनेर सङ्केत जनाइसकेको थियो, विज्ञप्ति बाहिर आइसक्यो। 24 घन्टा नबित्दै अर्को दिन चाहिँ एमाले र माओवादी बीचमा नबुझे सहमति भएर सरकार
24 घन्टा तपाईँको नजरमा त 24 घन्टा, मेरो नजरमा 12 घन्टा। किन उहाँको विज्ञप्ति 10-11 बजे बिहान आएको थियो, 11 बजेमा हाउसमा पनि महाराजले लिएर पुग्नु भएको थियो, बिहान आएको थियो। उहाँ पहिला प्रधानमन्त्री बालुवाटार बुझाउनु भयो, त्यसपछि महाराजजी त्यसको कपी लिएर हाउसमा आउनुभयो र प्रचण्डजी बारपाक जानुभयो। तल बताउँछु, राति 10 बजेसम्म उहाँ फेरिसक्नुभयो, 10-11 बजीसम्म फेरिसक्नुभएको थियो। बाहिर के भन्छ 11 बजे सम्पूर्ण नेपाली सुतिसकेका हुन्छ, केही मान्छे मात्र जागेका हुन्छ, त्यस कारण केही मान्छेलाई मात्र थाहा थियो चाहे उहाँको पार्टीको होस्। बिहान हुँदाखेरि त्यस कारण जुन 11 बजेदेखि बिहान 6 बजे मान्छे निद्रामा हुन्छ, सुतेको बेला हुन्छ, त्यसलाई पनि तपाईँ काउन्ट गर्नुभयो। चेन्ज भएको त 11 बजे राति नै।
कसरी चेन्ज भयो सवाल यहाँ छ, सबैको कन्सर्नको विषय के हो भने यो आन्तरिक कारणले चेन्ज भएको हो कि वा बाहिर केही छन्?
सबै एउटा कुरा के सबैको होइन, यसको होइन, यसको म आज तपाईँको माध्यमबाट नेपाली जनतालाई इतिहासको सत्यलाई म राख्ने खोजेकै हो। मैले साधारण मात्रै अन्तर्वार्ता दिनको लागि आएको होइन।
प्लिज प्लिज हामी चाहन्छौँ यो दृश्यहरू बाहिर आओस् जसले जनतालाई चाहिँ जानकार होस्, किनभने सरकार परिवर्तनको खेल हुन्छ तर त्यो असफल हुन्छ, फेरि त्यही सरकारलाई चाहिँ राख्ने प्लान हुन्छ।
होइन 6 महिना
यो त एक किसिमको चाहिँ आम सबै जनताको चासोको विषय हो नि।
तपाईँलाई म बताउँछु कि 7-8 महिनाको दरमियान पछि आजै मैले टेलिभिजनमा बोल्दैछु, बिहान पनि मैले बोलेँ सगरमाथामा, अहिले तपाईँमा बोल्दैछु, दोस्रो तपाईँमा बोल्दैछु। मैले मिडियाबाट एकदम जति साथीभाइले भने पनि मैले अन्तर्वार्ता दिन मानेकै थिइनँ। तर के हुन्छ भने नेपाली जनता सोभरेन हो, नेपाली जनताले सत्य तथ्यको इतिहासको लेखाजोखा राख्नुपर्छ र त्यो कहीँ न कहीँ अन रेकर्ड हुनुपर्छ। यो जुन शान्ति प्रक्रिया पुरा गर्नको लागि काङ्ग्रेस माओवादी मधेसी एउटा नेचुरल एलायन्स हो, मधेसको मुद्दा सल्भ गर्नको लागि पनि प्रोग्रेसिभ एजेन्डाको हिसाबले पनि यो कुरालाई उहाँले प्रचण्डजी बारम्बार भन्दै आइराख्नु भएको थियो र एउटा कुनै न कुनै सहमति, किनकि काङ्ग्रेससँग सहमति नगरिकन शान्ति प्रक्रिया पुरा हुँदैन, किनकि काङ्ग्रेस र माओवादीको नै सहमतिबाट नेतृत्वमा यो भएको हो। र सुरुमा कुरा नचलेको होइन, कुरा चलेकै हो, बाहिर एकदम आम जनमानसमा पनि थियो र सञ्चार माध्यम पनि थियो कि हाम्रो पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाजीले संसदीय दलको नेता भइसकेपछि उहाँ प्रधानमन्त्रीको लागि दावेदार हुनुहुन्छ, एकदम आम हल्ला थियो, त्यो हल्ला मात्र थियो। तर प्रचण्डजीले भन्नुको होइन, मैले यसलाई जसै पनि टुङ्ग्याउँछु, संविधान संशोधनदेखि लिएर मधेसको मुद्दा सल्भदेखि लिएर शान्ति प्रक्रियाको कुरादेखि लिएर म यो अभिभारा पुरा गर्छु, किनकि म शान्ति सम्झौताको एउटै मात्र जिउँदो सिग्नेटरी छु, हस्ताक्षरकर्ता उहाँ मात्रै हो। दुईजना बृहत शान्ति सम्झौताको दुईजना हस्ताक्षरकर्ता मध्ये स्वर्गीय गिरिजाप्रसाद कोइराला उहाँ हुनुहुन्न र प्रचण्डजी हुनुहुन्छ। त्यस कारणले मेरो अभिभारा हो कि शान्ति प्रक्रिया पुरा गर्ने। यही बिचमा टिआरसीमा उहाँहरूको बिचमा धेरै निवेदन पर्नु, उजुरी पर्नु, देशभरिको अदालतहरूमा मुद्दा हुनु, अदालतको मुद्दा टिआरसीमा लान पाइँदैन त्यो भन्नु, इभन एमालेको एनजिओहरूको चलखेल हुनु, जति अनि शान्ति प्रक्रियाको विरुद्धमा वक्तव्य आउँछ मोस्टली तपाईँले देख्नुहुन्छ, चाहे त्यो वकिल जगतबाट आओस् चाहे एनजिओबाट आओस्, सबै एमालेसँग जोडिएको हुन्छ। तपाईँ हेर्नुहुन्छ, म तपाईँलाई अहिले पनि भन्दाखेरि अग्रिम सूचना दिँदैछु कि एमालेको केही वकिलहरू भोलि पर्सिमा नै सर्वोच्चमा मुद्दा हाल्छ त्यो नबुझेको विरुद्धमा। काङ्ग्रेसले हाल्दैन, एमाले नै गर्दैन, किनकि त्यसको नाममा एमाले अहिलेसम्म डलर खाइरहेछ। त्यसै कारणले अहिले उहाँले के भन्नु कि होइन गर्ने, पार्टीको 2 दिन लगातार उहाँले स्थायी समितिको जुन बुधे बिहिबार जुन भन्नुभयो त्योभन्दा अघिल्लो दिन आइतबार सोमबार या सोमबार मङ्गलबार होला लगातार स्थायी समितिको 2 दिन बैठक गर्नुभयो उहाँ आफ्नै निवासमा। र 2 दिनको बैठकमा 12 जना बोल्ने मध्ये 9 जना सरकारबाट छोड्नै पर्छ र हामी आफ्नो नेतृत्व बनाउनु पर्छ, त्यो त्यहाँ छलफल भएकै हो। मात्र 3 जना त्यहाँ सरकार छोड्नु हुँदैन, 2 जना प्रष्ट रूपमा, 1 जना बिचबिचको बोल्नुभएको थियो। 2 जना प्रष्ट रूपमा भन्नुभएको थियो शक्तिबहादुर बस्नेत अहिलेको गृहमन्त्री र टोपबहादुर रायमाझी अहिलेको ऊर्जा मन्त्री र नारायण काजी श्रेष्ठ बोल्नुभएको थियो बिचबिचको।
बिचबिचको।
बाँकी 9 जना एकदम धुरन्धार बोल्नुभएको थियो। प्रचण्डजी आफै त्यहाँ राख्दाखेरि विषय प्रवेश गराउँदाखेरि कि यदि हामी सरकारमा त केही महिना रहन सक्छौँ, तर 2-4 महिना यस्तै रह्यो भने हामी सबै साथीहरू जेलमा हुने अवस्था हुन्छ। त्यस कारण यो सरकार छोडेर पनि शान्ति प्रक्रियाको लागि पनि हामी काङ्ग्रेससँग सरकार अगाडि बढाउनुपर्छ। त्यो उहाँको संविधानको कार्यान्वयनको लागि पनि संविधानमा केही संशोधन गर्नुपर्छ, जुन मधेसका जनता र मधेसका राजनीतिक पार्टीहरू जुन बोलिराखेका छन्, उठाइराखेका छन्, यो सबै कुराहरू उहाँ आफै बडो अनि आर्टफुली तरिकाले राख्नुभएको थियो। त्यसै कारणले उहाँले जुन भोलिपल्ट कार्यालयको बैठक बसाएर उहाँले विज्ञप्ति पनि निकाल्नुभयो। त्यो हाम्रो दलले त कहीँ विज्ञप्ति निकालेको छैन नि, मलाई एउटा पनि विज्ञप्ति देखाउनुहोस्। तपाईँ त मेरो सञ्चार माध्यम, तपाईँको सञ्चार गृहमा आएको छ नि।
हो, हामी चाहिँ कङ्ग्रेसको कुनै पनि चाहिँ लिखित डकुमेन्टेसनहरू चाहिँ प्राप्त गरेनौँ सरकार परिवर्तनको सवालमा। तर सवाल कहाँनिर चाहिँ आयो भने नि अमरेजी, त्यति एग्रेसिभ रूपमा प्रचण्डजी प्रस्तुत भइसकेपछि आफ्नो चाहिँ स्थायी कमिटी बैठकमा पनि र बाहिर उहाँको विज्ञप्ति पनि जुन आक्रामक रूपमा आए, त्यस लगत्तै उहाँमाथि चाहिँ कहीँ बाहिरबाट दबाब आएर उहाँ आफ्नो चाहिँ के अरे सरकार परिवर्तनको मुद्दालाई त्याग्नुभयो वा आन्तरिक कारण नै प्रमुख कारण थियो?
हजुर, होइन, एउटा कुरा के भने नेपालको राजनीतिमा कहिले पनि मात्र आन्तरिक कारण सफिसियन्ट भएकै छैन आजसम्म, भोलिको दिनमा पनि हुँदैन, किन नेपाल एउटा कमजोर राष्ट्रमध्ये पर्छ, आर्थिक रूपले कमजोर छ, राजनीतिक रूपले अस्तव्यस्त छ, राजनीतिक स्थिरता त कहिले पनि छैन। आजसम्म एउटा पनि सरकार 5 वर्ष चलेको छ, इतिहासमा चलेको छैन, 5 वर्ष चलेको छैन नि। तर यसलाई राजनीतिक रूपले कमजोरै भनिन्छ। 6 महिना सालभर हुने बित्तिकै तपाईँले सरकार चेन्जको हल्ला भएपछि कति ट्विट आयो कि फेरि 6-6 महिनामा सरकार चेन्ज हुने भयो। त्यस कारणले उहाँलाई आन्तरिक रूपले पार्टीभित्रको जुन मन्त्रीहरू छन् त्यसको दबाब थियो कि किन मन्त्रीहरूको छोड्नुपर्ने अवस्था हुन्छ, पछि फेरि पाउँछ कि पाउँदैन सेम मन्त्रालय या मेरो मन्त्रीमा नाउँ रहन्छ कि पार्टीमा भित्र प्रतिस्पर्धा हुन्छ कि एउटाले कति दिन खाने, अब त अर्को सरकारमा हामी पालो पाउनुपर्छ, त्यो स्वाभाविक हो। दोस्रो कुरा अपजस आउने भयो कि लेफ्ट एउटा वामपन्थी सरकारलाई एउटै वामपन्थी पार्टीले गिराएको हो, जुन आरोप अहिले पनि झलनाथजीमाथि आइराखेको छ, त्यसैबाट झलनाथजीको राजनीतिक हाइट पनि घटेको, माधव नेपालको सरकार गिराएर आफ्नै पार्टीको अध्यक्ष आफ्नै पार्टीको सरकार गिराइदियो,
हो।
त्यो पनि उहाँको थियो। र यसमा वामदेवजीको पहल थियो कि होइन, हामी त पार्टी एकीकरणको कुरा गर्दैछौँ, हामी वाम एकताको कुरा गरिराखेका छौँ, पछि एकीकरण भएपछि तपाईँ अध्यक्ष हुने कुरा छ, अहिले सरकार नगिराउँ बरु। त्यसमा पनि अहिलेको प्रधानमन्त्री केपी ओलीजीले सेन्टिमेन्टल कुरा गर्नुभयो, तपाईँलाई प्रधानमन्त्री म नै दिन्छु, मात्र दुईवटा कुरा मलाई गर्न दिनुहोस्, नीति कार्यक्रम र बजेट लाउने, 16 गते म तपाईँलाई ह्यान्डओभर गरिदिन्छु। यो सबै कुराहरू उहाँले नभए फेरि उहाँहरू थ्रेट पनि गर्नु, नभए त नियमावली छैन, हामी संसद अवरुद्ध गर्छौँ, बजेट आउँदैन, त्यहीँबाट संविधानको कार्यान्वयन हुँदैन, यस्ता यस्ता कुरा पनि ब्ल्याकमेलिङ भएकै हो, इमोसनल ब्ल्याकमेलिङ यसलाई भन्छ। दोस्रो, अन्तर्राष्ट्रिय जगतबाट पनि दबाब आएकै हो,
भारतबाट आयो कि कहाँबाट आयो? भारतबाट आएको हो दबाब,
होइन होइन चिनबाट आएको तपाईँलाई प्रश्नै भन्छु, त्यो तपाईँ चेक गर्दा पनि हुन्छ।
चिनले चाहिँ खेलेको हो त्यसो भए यसपालि।
हो, किनभने एउटा कुरा के भने नेपालको राजनीतिमा पहिलोचोटि अब सरकार गिराउने बनाउने खेलमा चीन पनि सक्रिय रूपमा इन्भल्भ भएकै हो। त्यसको तिनवटा कारण छ। एउटा कारण के छ भने भर्खरै प्रधानमन्त्री चीनबाट फर्किएपछि चीनको एउटा कन्सर्न के थियो भने कि तुरन्तै प्रधानमन्त्री हट्दाखेरि कोही पनि प्रधानमन्त्री चीन भिजिट गर्न चाहँदैन। मानौँ न कि म यहाँ तपाईँको स्टुडियोमा यहाँबाट बाहिर निस्केपछि जो यहाँ स्टुडियोमा अन्तर्वार्ता दिन्छ त्यो बाहिर थुनिन्छ भने 10 दिनपछि कोही पनि आउँदैन।
आउँदैन,
त्यस्तै प्रधानमन्त्रीको चीन भ्रमण हुने आउने बित्तिकै सरकार गर्ने भएपछि त कोही प्रधानमन्त्री आँटै गर्दैन जान।
आउँदैन, राइट।
एउटा कन्सर्न त्यो थियो। दोस्रो कुरा, चीन यो वामपन्थी एकताको जुन पहिलो सरकार हो नेपालमा, जसमा चितबहादुर केसीदेखि सिपी मैनालीदेखि नारायण विजिक सबै छन्, अनि सँगै छन् नि। नारायण विजिक सरकारमा नभए पनि सरकारमा त सँगै छन् र फर्स्ट वाम एमालेदेखि माओवादीदेखि सबै एक ठाउँमा छन्।
सबै छन्।
त्यस कारणले उसले आफूलाई लेफ्ट युनिटीको सरकारलाई कम्फोर्टेबल फिल गर्छ। तेस्रो, जुन चाइनिज राष्ट्रपतिको जुन अक्टोबरमा भ्रमणको कुरा छ, अक्टोबरसम्म कम्तीमा यो सरकार रह्यो भने त्यो त्यहाँको राष्ट्रपति आउन सजिलो हुन्छ, कम्फोर्ट फिल गर्छ। जुन यहीँको सिनेमाले एउटा बुलेटिन निकाल्छ, पेपर निकाल्छ, महिना मन्थली निकाल्छ नि, त्यसमा तपाईँ हेर्दा हुन्छ कि यदि सरकार परिवर्तन भयो भने हाम्रो राष्ट्रपति नआउनु पनि सक्छ। त्यो लेखा थियो, तपाईँ पढ्दा पनि हुन्छ। म अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी हुँ, म राजनीतिक कर्मी मात्र होइन, म अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी भएको कारणले, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले म विभिन्न पहलुमा हामी सोच्नै पर्छ। त्यस कारणले एकदम सरेआम छ, किनकि प्रचण्डजी यति अगाडि बढिसक्नु भएको थियो, सामान्य पार्टीको टिका टिप्पणीले प्रचण्डजी पछाडि हट्ने व्यक्ति नै होइन। किन प्रचण्डजीलाई उहाँको पार्टीको साथीहरू जति चिन्नुहुन्छ, म पनि 15 वर्षदेखि चिनिराखेको छु। तर प्रचण्डजीको लागि यहाँ सबभन्दा नराम्रो कहाँ भयो भने प्रचण्डजीको बारेमा नेपालको राजनीति, नेपालको आम जनमानस र अन्तर्राष्ट्रिय समुदायमा के छ भने कुन प्रचण्डजीको कुरा मान्ने, बिहानको प्रचण्डजीको कुरा मान्ने कि दिउँसोको कुरा मान्ने कि बेलुकाको मान्ने, त्यसलाई यसपालि झन् सर्टिफिकेसन दिने काम भयो। जस्तै कुनै विद्यार्थी पढ्छ, सालभर इक्जाम दिन्छ, जबसम्म सर्टिफिकेट पाउँदैन भने तबसम्म ऊ पास गरेको मानिँदैन।
यसमा यो गेममा सफल कोही खेलाडी हुन सफल देखियो भने त्यो उहाँ हुनुहुन्छ केपी शर्मा ओली।
हो, म मान्छु। तर साथसाथ केपी शर्मा सफल भएपछि केपी शर्मा ओलीको जुन अहिले मुभ जुन हिजो भएको छ राष्ट्रपतिको भिजिट क्यान्सल गर्नु, नेपाली राजदूत जुन भारतमा दीप कुमार उपाध्यायजीलाई फिर्ता गर्नु र यस्ता स्टेपहरूले उहाँलाई मुलुक असफल हुन्छ, जनता हार्छ। केपी शर्मा भने जसै हेर्नुहोस् ओलीजीको राजनीतिको उहाँको अनि परिदृश्य हेर्नुहोस्, कुनै समुदायलाई लाग्यो होला कि हामी जितिराखेका छौँ, तर देश हारिराखेका छ। नेपालको इतिहासमा पहिलोचोटि 0.007% ग्रोथ आइरहेछ। तपाईँ अर्थ मन्त्रालयमा सोद्धा क्लियर हो।
हो, एकदम क्लियर हो,
त्यो कसको कारणले आयो? यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन, सरकारले लिनुपर्छ कि पर्दैन? र केही मान्छे जो स्वनाममा राष्ट्रवादी भनेर अनि नाक फुलाइरहेको छ कि एकदमै केपी राष्ट्रवादीले इन्डियासँग टक्कर, यो सबै भुलभुलैया। 10 वर्ष यस्तै स्थिति रह्यो भने त नेपालको त मान्छे यहाँ भिख मागेर मान्छे मान्छे खाने अवस्था पनि रहँदैन। 10 वर्ष यस्तै कन्टिन्यू रह्यो भने इकोनोमी पुरा धराशायी छ। यो होइन कि नाकाबन्दी त खुलिसकेपछि पनि, तर जुन नाकाबन्दी या भूकम्पको जुन ट्रमा छ अहिले पनि त्यो हलिरहेको छ। जस्तै जुन भूकम्पमा जुन घरमा बसेको मान्छेलाई अहिले पनि बेडमा सुत्दाखेरि लाग्छ घर हल्छ, त्यो ट्रमा भन्छ त्यसलाई। त्यस्तै जुन अहिले केपी ओलीले पहिला नेपालको डोमेस्टिक पिपुल समुदायलाई पोलराइज गराउनु भयो, मधेसी भर्सेस पहाडी, उहाँले पोलराइज गराएको। त्यस्तै अहिले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालभित्र पोलराइज गराउँदै हुनुहुन्छ। उहाँले आफै सबैलाई इन्भाइट गरेर यसलाई पोलराइज गराउँदै हुनुहुन्छ। पोलराइज गर्दाखेरि के हुन्छ भने यसको भिक्टिमको नेपाल राष्ट्र हुन्छ, यसको भिक्टिमको नेपाली जनता हुन्छ। केपीले दिन केही दिन रहनुहुन्छ, केही दिन रहनुहुन्न।
तपाईँ अन्तर्राष्ट्रिय के अरे यो सम्बन्धको विद्यार्थीको नाताले मलाई एउटा कुरा भनिदिनुहोस् न, यो अवस्थामा हामी कुरा गर्दै गर्दाखेरि देश जुन बाटोबाट अगाडि बढिराखेको छ नि, जुन परिदृश्यहरू हाम्रा छेउछाउहरू हामी हेर्दैछौँ नि, अब यो देशको अहिलेको सरकार परिवर्तन समस्याको समाधान हो कि यसलाई ट्याक्टफुली सल्भ गर्नको लागि अर्को मुभ चाहिँ आवश्यक हो?
होइन, एउटा कुरा कि देशभित्र पनि सहमति सरकार चाहियो। एउटा कुरा कुनै पनि हामी सबभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेस संसदमा ठुलो पार्टी र दुनियाँको सबभन्दा रिकोगनाइज पार्टी पनि, 60-70 वर्ष इतिहास बोकेको, दुनियाँमा डेमोक्रेट पार्टीको रूपमा चिनिएको, चाहे युरोपमा होस्, अमेरिका होस्, चाहे इन्डिया होस्, दुनियाँमा इन्टरनेसनली रिकोगनाइज पार्टी भनेको नेपाली कङ्ग्रेस नै। अहिले पनि माओवादी पुरै इन्टरनेसनली रिकोगनाइज हुन सकेका छैन, मधेसी पार्टी पुरै दुनियाँमा रिकोगनाइज हुन सकेका छैन, सबैको थाहा छैन कि छोटो इतिहास भएको कारणले। एमालेलाई डेमोक्रेट कन्ट्री हो त्यतिकै लेफ्ट भनेर कहीँ न कहीँ दुरीमा डिस्टेन्स राखेको कुरा। तर नेपाली कङ्ग्रेस जस्ता नेपाली जनताको बिचमा पनि जो मान्छे न डाइरेक्ट लेफ्ट हुन सक्छ न राइट हुन सक्छ, सेन्ट्रिस्ट एप्रोचको मध्यम मार्गी जसलाई भन्छ विचारको मान्छेहरू काङ्ग्रेससँग हुन्छ। किनकि काङ्ग्रेसमा एउटा फ्रिडम हुन्छ, बोल्ने फ्रिडम हुन्छ, काङ्ग्रेसले सर्टेन डेमोक्रेटिक नर्म्सलाई मानेको छ। त्यो कारणले काङ्ग्रेसलाई बाहिर राखेर काङ्ग्रेसको विरुद्धमा अभियान छेडेर यहाँको वामपन्थी राजनीति अगाडि बढ्छ मलाई लाग्दैन। एउटा कुरा त्यो जस्तै होइन
भारत पनि यसमा कमजोर देखियो अमरेशजी, भारत पनि कमजोर, भारतको त्यहाँ त प्रत्यक्ष उपस्थिति छ नि नेपालको पोलिटिक्समा, भने पनि नभने प्रत्यक्ष उपस्थिति छ।
होइन होइन एउटा कुरा के भने
चाइनाले भलै पहिलोचोटि चाहिँ सरकार परिवर्तनमा एउटा चाहिँ आफ्नो उपस्थिति देखाएको होला, तर भारतको कन्सेन्ट त यहाँ छ। भारत पनि कमजोर भएको हो वा भारत फेल भएको हो?
होइन, एउटा कुरा के भने भारत फेल भएको कमजोर हरेक ठाउँमा हरेकचोटि कुनै पनि अन्तर्राष्ट्रिय समुदाय सफल भएको हुँदैन। हरेक ठाउँमा अमेरिकाको नि हेर्नु न, कि अफगानिस्तानमा हरेक ठाउँमा सफल हुन्छ, इराकमा हरेक एकचोटि सफल हुन्छ हुँदैन नि। सिरियाको कुरा हो भने या इभन रसियाको क्रिमियाको कुरा हो, विभिन्न कुरा तपाईँ पुरै वर्ल्ड पोलिटिक्सको हेर्नुहोस्। त्यस कारणले एउटै घटनाले तपाईँले निर्णयमा यदि पुग्नुहुन्छ, कन्क्लुजनमा पुग्नुहुन्छ कि यो असफल भयो, यो फेल भयो या कमजोर भयो, त्यो लाग्दैन। अब यसको आउँदो रिपर्कसनहरू हेर्दाखेरि थाहा हुन्छ नि। जस्तै एउटा कुरा गर्ने, जस्तै
अब जस्तै जुन प्रचण्डजी र ओलीजीको बिचमा जुन नबुझे सहमति भएको छ नि, त्यो डकुमेन्टेसन हेर्दाखेरि ओली सरकारको आयु अब कति वर्षको लागि लम्बियो?
यो कुरा प्रचण्डजीसँग सोध्नुहोस्।
होइन, देख्छौँ हामी जुन बाटोबाट अगाडि बढ्दैछ सरकारको जुन रवैया छ।
एउटा कुरा गर्ने, वर्ष त होइन कति महिना भन्नुहोस्, वर्ष त टिक्दै टिक्दैन। वर्ष टिक्नेको अर्थ हो कि नेकपा माओवादी समाप्त हुनु। वर्ष टिक्नुको अर्थ के भने नेकपा माओवादीको अस्तित्व रहँदैन। नेकपा माओवादी निर्वाचन आयोगमा एउटा दर्ता गरेको पार्टीको रूपमा रहन्छ, तर नेपालको विभिन्न जिल्ला विभिन्न गाउँमा रहँदैन।
प्रचण्डजी त्यति ठुलो राजनीति गर्नु हुँदो रहेछ, उहाँलाई थाहा छैन र भने।
त प्रचण्डजी राजनीति होइन, प्रचण्डजी राजनीति गर्दा गर्दा फर्स्ट पार्टीबाट थर्ड पार्टीमा आउनुभयो नि, राजनीति गर्दा गर्दा त चारचोटि पार्टी उहाँको टुट्यो नि, यो भएको होइन। यदि प्रचण्डजी सबै राजनीतिको ठुलै खेलाडी भएको भए ठिक छ, उहाँ साहसिक मानिन्छ, तर मेरो शब्द पनि एउटा जोड्नुहोस्, उहाँ दुःसाहसिक हुनुहुन्छ। उहाँले साहसिक भनेको कन्स्ट्रक्टिभ वर्ड हो, दुस्साहसिक भनेको नेगेटिभ वर्ड हो, डिस्ट्रक्टिभ वर्ड हो। उहाँ जुनसुकै पनि डिस्ट्रक्सनमा जान तयार हुनुहुन्छ। उहाँलाई उहाँको माओवादी आन्दोलनले के पायो? 17,000 आदमीको घाँटी मात्र गयो। के कर्णालीमा चेन्ज भयो? रुकुम रोल्पामा चेन्ज भयो? डेभलपमेन्ट भयो? के जनजाति मधेसी दलितलाई अधिकार पायो? पाएन नि। जुन यहाँ एउटा समुदाय वर्ग विशेषको आधिपत्य छ त्यो झन् बढ्यो, झन् पोलिटिकली लेजिटिमाइज भयो उहाँको आन्दोलनले।
तपाईँहरूले चाहिँ प्रचण्डजीलाई विश्वास दिलाउन सक्नु भएन, त्यही कारणले चाहिँ ओलीजीको चाहिँ बोलीमा दम भयो र उहाँ चाहिँ ओलीजीसँग फेरि पनि चाहिँ सहमति गर्न तयार हुनुभयो।
होइन होइन, एउटा कुरा भने होइन, उहाँको होइन, ओलीजीको बोलीले उहाँ सहमति गरेको होइन। एउटा कुरा भने उहाँलाई जसरी यो भनिएको छ कि तपाईँको शान्ति प्रक्रियामा तपाईँलाई कसैले हेक पुऱ्याउँदैन, हामी बिटो युज गर्छु। चाइनिजले भनेको छ कि हामीसँग बिटो छ किनकि हामी पर्मानेन्ट अनि काउन्सिलको मेम्बर छौँ। जस्तै पाकिस्तानको अजहरको केसमा, मसुद अजहरको केसमा जुन अस्ति युएनको एउटा टेरर अनि यहाँ हुन्छ, युनिट हुन्छ अनि कमिटी हुन्छ, अनि त्यसकोमा त्यस्तै हामी युज गर्छु। तर एउटा कुरा के प्रचण्डजी के बिर्स्नुभयो भने नेपालको केस र पाकिस्तानको केस फरक छ भारतको लागि। पाकिस्तानको डिपेन्डेन्सी त्यो इन्डियामाथि छैन। पाकिस्तानको आफ्नै पोर्ट छ, आफ्नै समुद्रसँग जोडिएको छ, आफ्नै उसको इकोनोमी छ, जति पुवर इकोनोमी छ र मात्र त्यहाँ मात्र चाइनिज होइन, त्यहाँ अमेरिकनको पनि सुरुदेखि पाकिस्तान एलाइ थियो, आजदेखि नै सुरुदेखि नेहरूको पालादेखि नै थियो भन्नुहुन्छ भने। र त्यस कारण तपाईँले त्यहाँ मुशर्रफको उदयदेखि लिएर जिन्नाको उदयदेखि लिएर तपाईँ जियाउल हकको उदयदेखि लिएर सबै त्यहाँ चाइनिज ह्यान्डभन्दा अमेरिकन ह्यान्ड बढी थियो अन्तर्राष्ट्रिय समुदायको विद्यार्थीको नाताले। तर यहाँ के भयो, उहाँले प्रचण्डजीलाई भन्नु, प्रचण्डजी पत्याउनु भयो। त्यो स्थिति नेपालको समग्र राजनीतिको स्थिति पाकिस्तान जस्तै छैन। म चाइनालाई अन्डरमाइन पनि गर्न खोजेको होइन, चाइनिज गर्छ, तर नेपालमा शान्ति, नेपालको जुन पोलराइजेसन हुन्छ, नेपालको केसमा के हुन्छ भने यदि चाइनाले बढी इन्टरफेयर गर्न थाल्यो भने, यस्तै यदि फर्स्ट टाइम भएछ, अरू अरू साइलेन्टली त भइरहेको थियो, तर ओपनली, यति ओपनली, यति ड्रामेटिकली कहिले पनि भएको थिएन। यो भएछ भने के हुन्छ भने युरोपियन, अमेरिकन, इन्डियन एकसाथमा आउँछ र अमेरिकन युरोपियन पहिलेदेखि माओवादी पार्टीलाई या प्रचण्डजीलाई पेनलाइज गर्न खोजेकै हो। आइडियोलोजिकल डिफरेन्सको कारणले पनि, उनीहरूको ह्युमन राइट्सको कुराको कारणले पनि, अरू डिफ्रेन्ट कारणले पनि। इन्डियाले मात्र उहाँको एउटा सेफ गार्ड थियो, किनकि इन्डियाको एउटा के थियो कि 12 बुँदेको या शान्ति प्रक्रियाको एउटा इनिसिएटर भएको कारणले, पछाडिबाट ब्याकग्राउन्डबाट एउटा सद्भाव देखाएको कारणले या संरक्षक पनि भने हुन्छ इन्टरनेसनल कम्युनिटीलाई त त्यो बेला पनि त आखिर अमेरिकन एम्बासडर मोरियार्टी त दिल्लीमा गएर 12 बुँदे रोक्नै खोजेको थियो। म त त्यो बेला दिल्लीमा पनि पढिरहेको थिएँ नि।
हो।
तर होइन, यहीँ गणेशमान सिंह अनि स्मृतिमा एउटा लेक्चर हुन्छ, त्यो लेक्चरमा उसले बोलेकै हो नि कि काङ्ग्रेसले गर्नु हुँदैन माओवादीसँग 12 कुनै सहकार या सम्झौता। तर त्यसको बावजुद पनि कहीँ न कहीँ भारतको सद्भावले, भारतको समर्थनले भएकै हो 12 बुँदा। त्यो कुरा त प्रचण्डजी बिर्स्नु या नेपाली जनताले त बिर्स्नु हुँदैन। त्यस कारणले र उहाँले भारतलाई हानेर, किनकि प्रचण्डजीको एउटा एकदम अनौठो स्टाइल छ मैले हेर्दाखेरि, इन्डियातिर फर्केर चाइनालाई हान्ने, चाइनातिर फर्केर इन्डियालाई हान्ने, उहाँ ब्यालेन्सको राजनीति कहिले पनि गर्नुभएकै छैन। यसले के हुन्छ भने समग्र माओवादी पार्टीलाई घाटा भएछ, समग्र देशलाई, पार्टीलाई घाटा मात्र भएर हामीलाई चिन्ताको विषय हुन्थेन, देशलाई घाटा हुन्छ, देश सफर गर्छ, जनता सफर गर्छ।
अब यो अवस्थामा आइपुग्दाखेरि अब कङ्ग्रेस ठुलो पार्टीको हैसियतले चाहिँ प्रतिपक्षमा बसेको देखिन्छ, सरकारमा हुनुपर्ने हो, नेचुरली एउटा गठबन्धन बन्नुपर्ने हो।
होइन जति होइन होइन सरकार होइन
तर तपाईँले भने जस्तै अननेचुरल गठबन्धन बनेको अवस्थामा यो मुलुकलाई पेनिट्रेट गरिराख्ने तपाईँहरू कङ्ग्रेसका नेताहरू चाहिँ कानमा तेल हालेर सुतिराख्ने।
होइन होइन होइन, एउटा कुरा नेचुरल कुरा गर्नुहुन्छ भने काङ्ग्रेस लार्जेस्ट पार्टी हो, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ।
यदि नेचर सबै कुरा लग्नुपर्ने हो भने दुईटा कारणले, एउटा डोमेस्टिक लेजिटिमेसीको कारणले पनि, इन्टरनेसनल लेजिटिमेसीको कारणले पनि कङ्ग्रेसको नेतृत्वमा मात्र एमाले माओवादी मधेसी आयो भने मात्रै मुलुकको समस्याको समाधान हुन सक्छ। भोलिको दिनमा प्रचण्डजीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नै सक्दैन, तँलाई बताउँछु। थर्ड पार्टी होइन होइन होइन, एउटा कुरा होइन
तपाईँहरू पनि युज एन्ड थ्रु गर्न खोज्नु भयो होला नि प्रचण्डजीलाई, त्यो गेम पनि त एउटा रहन सक्छ नि। अहिले तपाईँहरू चाहिँ प्रचण्डजीलाई 6 महिनाको लागि सरकारको नेतृत्व दिने, 6 महिनापछि प्रचण्डजीलाई ढालेर चाहिँ अर्को सरकार बनाउने योजना पनि त होला नि तपाईँहरूको।
होइन होइन, एउटा कुरा के भने सरकार त बन्ने बिग्रने खेल हुन्छ। यहाँ मुख्य सवाल नेपालको समस्या समाधान गर्ने कि गर्ने होइन। मेरो सरकारसँग त्यति मेरो यानि सरकारको प्रति ध्यानभन्दा पनि नेपाली जनताले, नेपाली युवाले यहाँ रोजगारी पाउने कि नपाउने, नेपाली जनताले जुन भूकम्पबाट आक्रान्त छ उसको घर पुनर्निर्माण हुने कि नहुने, नेपाली जनताले जसरी यत्रो जनयुद्ध भयो भन्नुभयो, इकोनोमी डामाडोल छ, त्यो इकोनोमी रिएस्टेब्लिस हुने ट्र्याकमा आउने कि नआउने, डेभलपमेन्टको एजेन्डा अगाडि बढ्ने कि नबढ्ने, सवाल त्यहाँ छ। यो जुन पोलिटिकल इन्स्टेबिलिटी भएपछि राजनीतिक अस्थिरताले नेपालको इकोनोमी, नेपालको समग्र, किन बिहान जानुहोस् टोयलेटमा बत्ती हुँदैन दारी काट्न सक्नुहुन्न, धारा खोल्नुहोस् पानी हुँदैन नुहाउनु सक्नुहुन्न। त्यस कारणले कुनै पनि चाहे नेता नदेखि नेता केही छोराछोरी किन नहोस्, चाहे कर्मचारी कुनैको छोराछोरी यहाँ बस्दैन, जो अलिकति क्यापेबल छ, जो पढ्न सक्छ, बोल्न सक्छ, जो बाहिर जान सक्छ। र कहिले पनि माओवादी ठिक छ, ठिक छ, हामी ठुला वर्गको सामन्तको पार्टी भए माओवादीको भाषामा माओवादीले हामीलाई भाषा छ, तर उहाँ एउटा पनि मजदुरलाई देशमा बस्न दिनु भएन, सबैलाई मलेसिया कतार जाए त्यहीँमा गयो। त्यसको लागि के गर्नु? एउटा पनि दलित जनजातिहरूलाई केही हुन दिनु भएन। त्यस कारण आखिर उहाँ पनि फेरि त्यही जुन सामन्ती ढाँचामा या उहाँले जुन भन्नुहुन्थ्यो संसदीय भाषामा भाँच्नु भन्नुहुन्थ्यो, आखिर त्यसैमा भाँच्नु भयो नि, त्यसैमा रमाउनु भयो नि। त्यस कारणले
अहिलेको स्थिति हेर्दाखेरि अमरेशजी मलाई यो कुरा एउटा भनिदिनुहोस्, अब एमाले माओवादी र यो वामपन्थी गठबन्धन अब कति लामो समय यो मुलुक चलाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के भने राजनीति भन्छ, म पोलिटिकल साइन्सको विद्यार्थी भएको कारणले politics is the game of the infinite probability भन्छ, यो अनन्त सम्भावनाओं का खेल भन्छ, एक दुईटा होइन, अनन्त इन्फाइनाइट भन्छ, होइन इन्फाइनाइट प्रोबेबिलिटीको गेम हो यो पोलिटिक्स। पोलिटिक्स गेम नै हो, अनि सक्नेले जित्ने हो। यसै गेममा पनि जित हार हुन्छ, पोलिटिक्समा पनि जित हार हुन्छ। अनि तपाईँलाई बताउँछु,
यो प्रकरणमा जसरी कङ्ग्रेस अगाडि आयो, यो तर दृश्यमा देखो जसरी तपाईँले भने पनि नभने पनि अमरेशजी, यो सरकार परिवर्तनको ब्याकबोन भनेको कङ्ग्रेस थियो, कङ्ग्रेस ब्याकबोन थियो।
कङ्ग्रेस अगाडि आएन। एउटा कुरा के भने तपाईँ होइन हरेक होइन होइन
तर कङ्ग्रेसले चाहिँ लिखित रूपमा आफ्ना केही कुराहरू बाहिर ल्यायो नल्याएको एउटा सत्य चाहिँ हो, तर ब्याकबोन चाहिँ कङ्ग्रेस थियो।
होइन
कङ्ग्रेसलाई चाहिँ के घाटा भयो नेपाली राजनीतिमा, कस्तो घाटा भयो यो प्रकरणबाट? यदि सफल प्रयास सफल भएन, कङ्ग्रेसलाई घाटा त काहीँ न काहीँ छ।
होइन होइन काङ्ग्रेसलाई होइन होइन, यहाँको केही वामपन्थी विचारको मिडिया, वामपन्थी विचारको यहाँ के भने हरेक मिडियाको आफ्नो यहाँ हुन्छ। मिडिया हाउस ओनर एउटा विचारको छ भने डेस्क इन्चार्ज अर्कै हुन्छ, तलको रिपोर्टर अर्कै हुन्छ, अनि पार्टीको त मिडिया छ यहाँ। त्यस कारणले त्यो जुन सामाजिक सञ्जाल होस् चाहे मिडिया होस्, जुन तरिकाले काङ्ग्रेसलाई बदनाम गर्न खोजिएको त्यो होइन, जनताले सबै कुरा बुझिराखेको छ। एउटा कुरा के भने यदि हामी पोजिसनमा छौँ, मुख्य प्रतिपक्ष दलको नेता छौँ, यदि कुनैले सहयोग माग्न आएपछि हामी सहयोगले यदि दिने यदि आश्वासन दिएका छौँ, त्यो पनि हामी कुनै लिखित या हामी कुनै संसदमा बोलेर या कहीँ विज्ञप्ति निकालेर गरेको होइन। त्यो गर्दाखेरि त्यो काङ्ग्रेस चुकी या जुन मिडियामा हिजोदेखि प्रचारित गरिएछ त्यो होइन, मलाई लाग्दैन। तर उहाँले के हुन्छ, एउटा मुलुक मुठभेडको बाटोमा के हुन्छ भने अहिलेको सरकारले परम्परा बसायो कि जुनसुकै एम्बेसडरलाई जुनसुकै बेला पनि बोलाउन सक्ने। अहिले 21 जना एम्बेसडर नियुक्ति भएको छ, उसले त्यहाँ जोइन गरेको पाउँदैन। काङ्ग्रेसको सरकार भयो भने काङ्ग्रेसलाई आधार दियो कि त्यो सबै फिर्ता बोलाउने। एउटै सँगै एम्बेसडर नियुक्ति भएको अर्जुन कार्की फिर्ता नहुने, दीप कुमार उपाध्याय किन फिर्ता हुने, किन फिर्ता हुने? यदि भन्नुहुन्छ भने होइन होइन सरकारको आरोप होइन, सरकार महाराजा होइन नि, होइन होइन होइन, सरकार महाराजा होइन नि, एम्बेसडर सरकारको दास होइन नि, सरकारको प्रतिनिधि हो।
सरकार आरोप सुन्नुभयो नि, तपाईँले पनि सुन्नुभयो नि, उहाँ सरकारलाई ढाल्ने खेलमा लाग्नुभयो भारत बसेर।
उहाँले उहाँको हिजो अनि Indian ambassador, sorry Nepalese ambassador जुन दीप कुमारजीसँग प्रधानमन्त्रीको नोकझोक भएछ राष्ट्रपतिको भिजिट क्यान्सलको बारेमा कि यस्तो क्यान्सल नगर्नुहोस्, यसले राम्रो हुँदैन, गल्ती डिसिजन गर्दैन छ।
त्यसो भए उहाँले भन्नु राजीनामा माग्नु, उहाँले राजीनामा दिनु भएन। किन राजीनामा दिने? उहाँको घरमा कोही जागिर गरेको होइन नि, एउटा सिस्टमबाट नियुक्ति भएको एम्बेसडर हो नि। जब सिस्टम परम्परालाई मान्दै मान्दैन, कम्युनिस्ट त कहिले पनि सिस्टममा मान्दै मान्दैन। एउटा कुरा भने सिस्टममा नमान्ने कम्युनिटी या पार्टीको नाउँ नै कम्युनिस्ट हुन्छ दुनियाँमा, सिस्टम मान्दै मान्दैन। त्यस कारण यो परम्पराको सुरुवात भयो भने भोलि न्यायाधीश नियुक्ति भएको पनि क्यान्सल हुन्छ, भोलि एम्बेसडर नियुक्ति भएको क्यान्सल हुन्छ। यसले के हुन्छ भने देशमा राजनीतिक स्थिरता भन्दा पनि ब्युरोक्रेटिक अस्थिरता निस्किन्छ। मानौँ उहाँले अहिले 21 जना एम्बेसडर नियुक्ति गर्नुभएको छ, त्यसलाई भोलि 6 महिनामा 3 महिनामा काउन्सिल सरकार हुन्छ, पहिले एम्बेसडर जानै लाग्छ, त्यो 4-6 महिना लाग्छ, सुनवाई कहिले हुने, सुनवाईपछि नियुक्ति पाउने, नियुक्ति भएपछि त्यहाँ जाने तयारी गर्ने, 10 दिन 15 दिन उनीहरूको ब्याग एन्ड ब्यागेज जान तयारी गर्नुपर्छ, जाँदा जाँदा पुग्न पाएको 1 महिना पनि हुँदैन त, त्यसपछि सबै विड्रो हुन्छ। त्यसपछि के गर्ने? र त्यस बेला त मिडिया पनि भन्न पाउँदैन, किनकि यो परम्पराको सुरुवात कसले गरेको? उहाँले त हामीलाई बाटो देखाएको। उहाँ केपी ओलीको एम्बेसडर हुनुहुन्थेन नि, उहाँ नेपालको एम्बेसडर हुनुहुन्थ्यो नि, एमालेको एम्बेसडर त हुनुहुन्थेन नि, नेपालको हितमा कुरा गर्ने हुनुहुन्थ्यो नि। नेपालको हितमा लाग्यो उहाँलाई, उहाँ एमालेको हित गर्नको लागि जानुभएको थिएन।
तर तपाईँहरूको सभापतिज्यूले नै चाहिँ के भन्नुभयो भने प्रचण्डजीले हामीलाई चाहिँ धोका दिनुभयो यो खेलमा भनेर। धोका दिएकै हो त्यसो भए प्रचण्डजीले।
होइन होइन, प्रचण्डजीले जुन तरिकाले काङ्ग्रेसलाई एक्सपोज गर्ने काम गर्नुभयो त्यो धोका भएको। प्रचण्ड हामी कसरी धोका पाए? हामीले तपाईँले यसलाई बङ्गी नबङ्गी हाम्रो सभापति क्लियर छ, हामीले क्लेम गरेको भए, हामीले प्रधानमन्त्री पदको लागि हाम्रो सभापतिलाई अगाडि सारेको भए हामीले धोका पिउन्थ्यो। प्रचण्डजी त आफै धोका खानुभयो नि, उहाँ आफै आफैलाई धोका दिनु, अरूलाई त धोका दिनु भएन नि।
अब जस्तै जुन प्रकारले एउटा बहस चलेको छ नि, अब बजेट आउला, नीति तथा कार्यक्रम आउला, त्यसपछि चाहिँ ओलीजीले चाहिँ म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा गर्नुभएको छ, त्यो नेचुरली त्यो पोलिटिक्स अगाडि बढ्ने सम्भावना छ वा भोलिको दिनमा यो पनि एउटा गेम प्लान हो र भोलिको दिनमा चाहिँ फेरि त्यहाँ बहुमतकै गेम अगाडि बढ्छन् र बहुमतकै सरकार बनाउने र गिराउने खेल हुन्छ।
होइन, एउटा कुरा के भने सहमतिको सरकार कसले मान्छ? कसले भनेको छ कि अनि ओलीजीले बनाइदिने प्रचण्डजीलाई, त्यसमा काङ्ग्रेस आएर त बस्दिने, यो किन मान्छ? काङ्ग्रेसले काङ्ग्रेसको ठाउँबाट बनाउनु त यदि नेचुरल बनाउने भने ओलीजीको साँच्चै प्रस्ताव हो भने काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार। त्यसपछि दोस्रो लार्जेस्ट त एमाले चाहिँ एमाले पनि आउनुपर्छ, या माओवादी पनि आउनुपर्छ, मधेसी पनि आउनुपर्छ। यही देशको समस्या समाधान गर्नु पर्यो, यही मात्र एक बाटो हो। यो प्रचण्डजीलाई अनि ओलीजीलाई ह्यान्डओभर गर्नुहुन्छ, त्यसपछि त्यसमा काङ्ग्रेस जोइन गर्छ, यो हुने नहुने कुरा हो, कुनै समय हुँदै हुँदैन।
तपाईँलाई मैले सोद्धाखेरि कङ्ग्रेसको नेतृत्वमा आगामी सरकार सम्भव छ आजको मितिमा हेर्दा, आजको पोलिटिक्स हेर्दा?
होइन जति होइन होइन, आजको त प्रचण्डजीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार सम्भव छ? मैले तपाईँलाई बताउनुहोस् त।
तत्कालीन अवस्थामा त देखिएन नि त्यस्तो।
देखिएन भने दोस्रो कुरा, यो कुनै ब्याङ्कको चेक होइन कि तपाईँले मलाई चेक हस्तान्तरण गर्दाखेरि भोलि गएर म त्यसलाई क्यास गर्छु। राजनीति ब्याङ्कको चेक हुँदैन। त्यस कारणले ओलीजीले भन्नुभयो र अब 16 गते अनि प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ नेकपा एमालेको सहयोगले, यो मलाई लाग्दैन। 16 गते फेरि नभए 17 गते मलाई फोनमा नै सोध्नु होला, म बताउँछु।
भोलिको दिनमा फेरि पनि प्रचण्डजी कङ्ग्रेससँग सहयोग माग्न जानुभयो भने अब सहयोग दिने अवस्था रहन्छ यस्तो गतिविधि भइसकेपछि?
अब त्यो त कस्तो परिस्थिति निर्माण गर्छ त्यसमा भर पर्छ, किनकि प्रचण्डजीको रिलायबिलिटीमा, उहाँको वर्डिङमा मान्छे अब भर पर्दैन। उहाँको पहिल्यैदेखि आम जनता पनि त्यही थियो, आम जनता पनि कहिले पनि रिलाय गर्दैन नि। जबदेखि उहाँ बाहिर पोलिटिक्समा आउनुभयो, त्यो पोलिटिक्समा त उहाँको बोलीमा त कसैले रिलाय गर्दैन नि। बिहान एउटा कुरा, बेलुका एउटा कुरा, भोलि अर्को कुरा, एउटा जनजातितिर गयो भने जनजातिको कुरा गर्छु, बाहुनतिर गयो भने तपाईँहरू पनि आन्दोलन, लास्ट इयर पनि संविधान सभा गर्नु भएन, बाहुन छेत्री आउँदाखेरि, दशनामी आउँदाखेरि तपाईँहरू आन्दोलन गर्नुहोस्, तपाईँको आज गर्छु, जनजाति आउँदाखेरि बिहान भेटा थियो जनजाति तपाईँहरू आन्दोलन गर्नुहोस्। त्यस कारण यो सबै कुरा त आखिर देखिएको हो नि, बेहोरिएको हो नि। त्यसै कारणले यस्तो क्यारेक्टरले मुलुकले दुःख पाउँछ, पार्टी त दुःख पाउँछ पाउँछ, पार्टी दुःख पाएको कारणले पार्टी सानो हुँदै गयो। आखिर उहाँ क्यापेबल, उहाँ नै एउटा क्यापेबल नेता हो, त्यसमा कहीँ डाउट छैन। अहिले एक्जिस्टिङ नेतामध्ये उहाँ क्यापेबल नेता हो, तर उहाँ दुसाहसी हो, साहसी होइन, दुसाहसी। अनि दुसाहसी सेन्समा के डिस्ट्रक्टिभ
भनेपछि चुकेकै हुन् प्रचण्ड यो केसमा।
हो, किनकि यसले शान्ति प्रक्रियालाई अघि बढ्न अप्ठ्यारो हुन्छ, किनकि एमाले कहिले पनि शान्ति प्रक्रिया अगाडि बढाउँदैन।
होइन, सम्भव प्रश्न कहाँनिर हो भने एक दिन अगाडि माओवादीकै नेताहरू चाहिँ संसदमा सत्तो सराप गरेकै हो सरकारलाई, आफ्नै सरकारलाई।
हो, लिखितै दिएको नि, प्रेसमा पनि दिएको नि, संसद मात्र थलो भयो, संसद त एउटा अथराइज थलो हो नि, त्यहाँ त जथाभावी बोलेर त्यहाँ त रेकर्ड हुन्छ नि।
हो।
त्यो त 10 वर्षपछि पनि कोही पिएचडी गर्न खोज्यो भने त्यो डकुमेन्ट निकालेर हुन्छ नि, सबै कुरा रेकर्ड हुन्छ, संसदको each and every word record भएको हुन्छ, रेकर्डिङ सिस्टम हुन्छ दुनियाँको हरेक संसदको। त्यसकारण त्यहाँ बोले पनि एउटा छ। अर्को कुरा प्रेसमा त लिखित प्रचण्डजीको हस्ताक्षरको त विज्ञप्ति नै छ नि, मैले पनि पढ्न पाएको छु।
जस्तै अन्त्यतिर आइपुगेको छु, मलाई भनिदिनुहोस् अब जसरी नेपालको पोलिटिक्समा चीन खुलेर आएको देखियो यो गेममा, यसपछि चाहिँ अब चीनले चाहिँ यहाँ आफ्नो स्थान जमाउन, आफ्नो प्रभुत्व जमाउन अझ एक कदम अगाडि आएर चाहिँ गतिविधि गर्ने सम्भावना छ?
होइन, गतिविधि नगर्न सक्छ त्यो म भन्न खोजेको होइन, तर गतिविधि भने त्योभन्दा दुई स्टेप अगाडि बढेर इन्डिया र अमेरिका युरोप आउन सम्भावना बढेर गयो। एउटाले मात्र होइन, एउटा प्लेयर त मात्र छैन।
यहाँ त मल्टिप्लेयर प्लेसेस हो।
होइन, चारवटा मेजर प्लेयर हो, त्यसमा पनि चारवटामा इन्डिया इम्पोर्टेन्ट प्लेयर हो, मेन प्लेयर इन्डिया हो, किनकि इन्डियाको फिजिकल प्रेजेन्स तपाईँ आफै भन्नुभयो भौतिक उपस्थिति छ र इन्डियामाथि डिपेन्डेन्सी छ, ट्रेड, ट्रान्जिट अनि सप्लाई। जसरी म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु यही सरकारको जुन सम्झौता हुँदाखेरि जम्मै नेपालीले भनेको ला, इभन पहिलोचोटि नेपालीकै धरतीमा कि बाजा गाजाले प्लेनलाई स्वागत गर्न गएको मैले कहीँ पनि दुनियाँमा सुनेको थिइनँ। दुनियाँमा पनि प्लेन आउँछ, गाडी आउँछ, तर बाजा गाजा बनाएर आखिर एयरपोर्टमा उसलाई स्वागत गरिएको, प्लेनलाई स्वागत गरियो बाजा गाजा बजाएर। त्यस्तै बाजा गाजा बनाएर त्यो जुन हामी केरुङबाट तेल लाएकै हो र सम्झौता पनि गरेको हाम्रो परराष्ट्र मन्त्री गएर कि 30% तेल हामी नेपालले चीनबाट लिन्छ। त्यही आधारमा भारतले नाकाबन्दी गरेपछि 70% तेल दिँदाखेरि कति नेपालमा हाहाकार भयो, फेरि पछि कति रिक्वेस्ट गर्दाखेरि दियो, त्यो डेलिभर त हुँदैन नि। एउटा कुरा चीनले प्रेजेन्स गर्छ, यस्ता घटना गराइदिन्छ, त्यो घटनालाई संस्थागत गर्न सक्दैन नि, किन त्यसको लागि राजनीति कुनै पनि अन्तर्राष्ट्रिय समुदायको राजनीति गर्नलाई तिन चारवटा कुरा आवश्यकता हुन्छ। उसले पर्याप्त टाइम इन्भेस्ट गर्नु पर्यो, उसको डिप्लोमेटले पर्याप्त पैसा इन्भेस्ट गर्नु पर्यो, किन पोलिटिक्स सबभन्दा politics the game is very costly game भन्छ। यो क्यासिनोभन्दा कस्टली हुन्छ। क्यासिनो त एक दिन दुई दिन हारिन्छ सकिन्छ, तर पोलिटिक्समा पर डे खर्च हुन्छ, निरन्तर पोलिटिक्समा रहन्जेल खर्च हुन्छ, केही कुरा अनसिन खर्च हुन्छ। मान्छे पछि चुनावको बेलामा खर्च हुन्छ त खास गरी थर्ड वर्ल्डमा कार्यकर्ताको हस्पिटलमा इलाज गराइदिनु पर्यो, कार्यकर्ताको खर्च दिनु पर्यो, खर्च हुन्छ। त्यो खर्च कसले दिनु पर्यो? चाइनाले दिनु पर्यो, डिप्लोमेटमा र डे टु डे इङ्गेज हुनु पर्यो र कहाँ कहाँ कसले फेरि छिड्की हारिदिन्छ। त्यस कारणले यसले चाइनाको लागि पनि त्यति सहज परिस्थिति आउँदो दिनमा रहँदैन।
अन्तिम प्रश्न गरेँ तपाईँलाई, 9 बुँदे जुन सहमति भएको छ एमाले र माओवादी बीच, यो कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ?
यसको 3 बुँदा कुनै हालतमा कार्यान्वयन हुँदैन। 5 7 9 बुँदा नम्बर 5 7 9 जुन भनेको छ नि, 3 5 7 3 5 7 अनि त्यो जुन भनेको छ कि संशोधन गरेर के ऐन संशोधन गरेर कसैले नारायणहिटी टुँडिखेल र सिंहदरबार लेख्न सक्छ? ऐन संशोधन गरेर लेख्न मिल्छ नि, तर मिल्दैन, किनकि कुनै पनि कानुन संशोधन गर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुन्छ। जुन दिन संशोधन गर्छ पुरै अन्तर्राष्ट्रिय समुदाय विज्ञप्ति पनि निकाल्छ, लट्ठी लिएर उभ्याउँछ, यो गर्न पाइँदैन। ब्ल्याङ्केट एमनेस्टी दिन सकिन्छ तर त्यसलाई मिलाएर दिन सकिन्थ्यो। तपाईँले एकजना मान्छे मर्दाखेरि 5 जनाले थुनामा थुन्नुहुन्छ, 10 वर्ष 5 वर्ष सजाय हुन्छ र 17,000को गर्दन काट्दाखेरि कसैले पनि सजाय नहुने। त्यसो भए त अर्को प्रधानमन्त्री बन्न पनि त 50,000 मान्छे मार्छ नि। यदि यो त के भने दण्डहीनता हुन्छ, अन्तर्राष्ट्रिय मापदण्डमा त दण्डहीनता हुन्छ नि।
अब यसको मतलब अझै अब कमिङ डेज जुन छन्, अबको 6 महिना 7 महिना नेपाली राजनीतिको अझ पेचिलो बन्दै जाने सम्भावना छ।
दोस्रो कुरा अझ माने यही स्थिति रहे पनि अझ विकराल हुँदै जाने, पेचिलो भन्दा पनि विकराल हुँदै जाने, जनता सफर गर्ने। किनकि जुन तरिकाले अहिलेको प्रधानमन्त्री मुठभेड निम्त्याउँदै हुनुहुन्छ, पहिला देशभित्र मुठभेड निम्त्याउनु भयो, उहाँलाई लाग्यो होला कि एउटा समुदायले जित्यो एउटा समुदायले हार्यो, तर देश हार्यो, देश जित्या छैन। अहिले पनि मधेसमा कहीँ न कहीँ द्वन्द्वको बिउ छँदैछ, त्यो द्वन्द्व रहिरहन्छ। जबसम्म मधेसमा द्वन्द्व रहन्छ यो देश स्थिर हुनै सक्दैन।
हस् त, धन्यवाद। महत्त्वपूर्ण कुरा आज आएर खुलस्त रूपमा जुन प्रकारले तपाईँले यो पछिल्लो घटनाक्रमलाई प्रस्ट्याउनु भयो, यो साँच्चीकै एकदम भित्री कुराहरू बाहिर आएको छ, जुन कुरा देश र जनताको हितमा छ। र यदि सरकारवालाहरूले हामीलाई हेर्नु भएको छ भने मनन गर्नुपर्ने कुराहरू छन्। देश र जनता हार्नु हुँदैन, नेता हारे केही फरक पर्दैन, एउटा पार्टी हारे केही फरक पर्दैन, तर देश र जनता नै हार्यो भने हामी सबै हार्छौँ र देशको अस्तित्व नै खतरामा पर्छ। धन्यवाद अमरेशजी, आइदिनु कार्यक्रममा, धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर अमरेश कुमार सिंहजी। उहाँ अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थी पनि हुनुहुन्छ। यही सन्दर्भमा हामी रहेर कुराकानी गऱ्यौँ। उहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। पहिलोचोटि नेपालको इतिहासमा चीनको सरकार परिवर्तन खेलमा उपस्थिति देख्यो, जुन चाहिँ सम्पूर्ण रूपमा देश र जनताको हितमा छैन भन्ने उहाँको भनाइ थियो। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।